नैतिकताको कुरा गर्दै हुनुहुन्छ माधव नेपाल। 52 सालमा मनमोहन अधिकारीले संसद विघटन गर्नुभयो, सर्वोच्चले फेरि उल्टाइदियो आजकै जस्तो। उल्टाइदिएपछि माधव नेपाललाई र मनमोहन अधिकारीलाई मान्छेहरूले नैतिकताको कुरा उठाएका थिए, तर लुरु लुरु सिंहदरबारमा गएर उप प्रधानमन्त्रीको हैसियतले माधव नेपालले काम गर्नुभएको थियो। उहाँलाई त्यो बेला नैतिकताको प्रश्न उठेन। आज चाहिँ केपी ओलीलाई नैतिकताको पाठ पढाउन आउनुभएको छ माधव नेपाल। 9 राष्ट्रिय महाधिवेशनमा केपी ओलीका विरुद्धमा बाकस राखेर कार्यकर्ताबाट प्रतिस्पर्धा गर्ने प्रयास गर्नुभयो। त्यो प्रतिस्पर्धामा केपी ओलीसँग हार्नुभयो। अनि अर्को महाधिवेशन नपुरिकन बिचैमा उहाँलाई पद चाहियो र केपी ओलीलाई पदच्युत गर्यौँ भनेर उहाँले खोइ कहाँ पाखामा चौरीमा कोठामा बसेर अध्यक्ष हुनुभएको छ अरे। यदि लोकतन्त्रमा विश्वास गर्ने हो भने उहाँले केही समय धैर्यता गरेर प्रतिस्पर्धा गर्नु पर्थ्यो। तर मलाई एउटा कुरा के लागिरहेको छ भने प्रचण्डलाई र माधव कुमार नेपाललाई कार्यकर्ताहरूमाथि कुनै भरोसा छैन, कार्यकर्ताहरूसँग कुनै आस्था र विश्वास छैन। भएको भए 3 महिनापछि महाधिवेशन आयोजना गरेर उहाँ अध्यक्ष पनि बन्न सक्नुहुन्थ्यो, त्यो हिम्मत भएन। प्रचण्डका त के कुरा गरौँ, उहाँ 34 वर्ष नेपाल कम्युनिस्ट पार्टीका विभिन्न घटकको पार्टी प्रमुख हुनुभयो, तर एउटा पनि महाधिवेशनबाट निर्वाचित अध्यक्ष होइन। हरेकचोटि तिगडम गर्दै कहिले मोहन वैद्यलाई तिगडम गरेर धकेल्नुभयो र नेता हुनुभयो, कहिले बाबुरामलाई धकेल्नु भएको छ, कहिले मोहन विक्रम सिंहलाई धकेल्नु भएको छ, पछि गोपाल खम्बुएलाई धकेल्नुभयो, सिपी खजुरेललाई धकेल्नुभयो। अब उहाँले त्यस्तै पूर्ववर्ती सोचाइ राखेर केपी ओलीलाई धकेल्छु भनेर र सत्ता कब्जा गर्छु भन्ने सोच्नु भएको थियो। तर केपी ओली त्यो षड्यन्त्रका विरुद्ध जुझारू ढङ्गले उपस्थित हुनुभयो र त्यो षड्यन्त्रलाई परास्त गर्नुभयो। अब संसदमा के हुन्छ तपाईहरुका बीचमा जिज्ञासा होला। मैले सार्वजनिक रूपमा भनिसकेको छु, म पार्टीको मुख्य सचेतकको हैसियतले म भन्न तपाईहरुका बीचमा विश्वस्त गराउन चाहन्छु। अहिले धेरै हरकत भएका छन्, मान्छेहरू ब्रिफकेस बोकेर सांसदहरूलाई किन्न हिँडेका छन्, आफ्नो पक्षमा बहुमत बनाउन प्रयास गरिरहेका छन्। तर म तपाईहरुलाई भन्न चाहन्छु, अरूका धेरैवटा प्रयासलाई केपी ओलीको एउटा सानो प्रयास मात्रै भए पुग्छ। हामी 100 जना भन्दा एकजना पनि कम नहुने गरी सांसद त्यहाँ उपस्थित गराउँछौँ र केपी ओलीको सरकार बचाउँछौँ। कुनै षड्यन्त्रले पनि केपी ओलीको सरकार ढल्नेवाला छैन। किन हामी केपी ओलीको सरकार बचाउँछौँ? म तपाईहरुलाई बताउन चाहन्छु, त्यो के हो भने नेपालको इतिहासमा अनिर्वाचित प्रधानमन्त्रीहरूले धेरै वर्ष सत्ता चलाए, भीमसेन थापाले चलाए, जङ्गबहादुरले चलाए, तर निर्वाचित प्रधानमन्त्रीले 5 वर्ष टिकेको रेकर्ड छैन। कसका कारणले टिक्दैनन् नेपालमा प्रधानमन्त्रीहरू? हामीलाई थाहा छ, पारीपट्टिको षड्यन्त्रले गर्दा टिक्दैनन्। किनभने उनीहरूको चाहना जहिले पनि नेपाल अस्थिर होस्, नेपाल अराजकतामा फसोस्, नेपाल मगन्ते होस्, भिखारी होस्, सधैँभरि हामीलाई जिउ हजुरी गर्न आइरहोस् भन्ने पारीकाहरू चाहन्छन्। कहिल्यै स्थायित्व चाहँदैनन्। स्थिरता नचाहने शक्तिहरूले पञ्चायतमा पनि खेले, बहुदलमा पनि खेले र केपी ओलीलाई पनि उनीहरू एक दिन पनि राख्न चाहँदैनन्। किन? किनभने नाकाबन्दीका बेला भारतलाई पहिलोपल्ट इतिहासमा निगुरमुन्टी नबनाएर झुकाउने काम केपी ओलीले गर्नुभएको थियो। उनीहरूलाई त्यो इच्छा लागे मन परेको छैन। उहाँले नक्सा प्रकाशित गर्नुभयो, त्यस पनि उनीहरूलाई भारतीय संस्थापनलाई मन परेको छैन। उहाँले अयोध्याको विषयमा भारतमा भएको नक्कली अयोध्या हो, सक्कली अयोध्या नेपालमा छ भनेर भन्दा सिँगै भारत हल्लिएको थियो र सारा मिडियाले केपी ओलीलाई आक्रमण गरेका थिए। तपाईँ हामीले सबै सुनेका छौँ। त्यसकारण यो लडाइँ भनेको नेपालभित्रको मात्रै लडाइँ होइन, नेपाललाई माइक्रो म्यानेजमेन्ट गर्ने र प्रत्येक विषयमा हस्तक्षेप गर्ने भारतीय संस्थापनलाई हराउनका लागि पनि केपी ओलीको निरन्तरता आवश्यक छ। त्यसको पुष्ट्याइ प्रचण्डले गर्नुभएको छ। 2 दिन अगाडि ऋषि धमलासँगको एउटा अन्तर्वार्तामा भारतलाई कम्फर्टेबल हुने गरी हामी सरकार बनाउँछौँ भनेर भन्नुभयो। जनता समाजवादी पार्टी, नेपाली काङ्ग्रेस र हामी भनेको कसलाई भनेको थाहा छैन, आफूलाई भनेको होला। हामी भनेको एउटा व्यक्ति हो प्रचण्ड। अहिले हामी भन्नुभएको छ, हामीलाई कम्फर्टेबल हुन्छ, भारतलाई सहज हुन्छ। कम्फर्टेबल भनेको के हो? सुविधाजनक। हामी चाहन्छौँ नेपाली जनतालाई कम्फर्टेबल होस्।
हामी चाहन्छौँ नेपालको लागि कम्फर्टेबल होस्, तर केही मान्छेहरू भारतको कम्फर्टेबल खोजिरहेका रहेछन् भन्ने कुराको मनमा भएको कुरा फुत्कियो, नचाहेर पनि फुत्कियो। त्यसकारण म तपाईहरुलाई भन्न चाहन्छु, नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई मजबुत बनाउनका लागि, नेपाली जनताको राष्ट्रिय स्वाभिमान बचाउनका लागि र नेपालको राष्ट्रियताको जगेर्ना गर्नका लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5 वर्ष एक दिन पनि नघटाइकन प्रधानमन्त्रीको कुर्सीमा राख्नुपर्छ र नेपाली जनताको त्यसमा समर्थन रहेको छ। अर्को कुरा के हो भने लामो समयदेखि नेपालको 397 वर्ग किलोमिटर जमिन कालापानी, लिम्पियाधुरा र लिपुलेखको जमिन भारतीय शासकवर्गले हडपेर बसेको छ। 59 वर्षदेखि गुमेको त्यो नेपाली जमिन नक्साङ्कन त केपी ओलीले गर्नुभयो, तर त्यो जमिनै नेपालले फिर्ता ल्याउनु पर्ने आवश्यकता छ। त्यो काम केपी ओली बाहेक अरू मुलुकका कसैले गर्न सक्दैन। त्यसकारण त्यो कामका लागि पनि केपी ओलीको निरन्तरता आवश्यक छ। नेपालको विकासमा म तपाईहरुलाई उल्लेख गर्न चाहन्छु, आजसम्म नेपालमा 40 जना प्रधानमन्त्री यसभन्दा अगाडि हुनुभयो, तर 40 जना प्रधानमन्त्रीहरू प्रशासनिक नेता त बन्नुभयो, प्रशासनको प्रधानमन्त्री बन्नुभयो, तर विकासको प्रधानमन्त्री कोही बन्न सक्नु भएन। आज केपी ओलीको चर्चा गर्दा प्रत्येक ठाउँमा मान्छेहरूले चिया पसलमा तल मधेसदेखि हिमालसम्म पहाडसम्म सबै ठाउँमा केपी ओलीलाई विकासको नेताको रूपमा मान्छेहरू चिन्छन्। कतिपय मान्छेहरूले उडाउने प्रयास गर्छन्, तर नेपालमा विकासको एजेन्डा पस्किने प्रधानमन्त्री केपी ओली मात्रै हो। अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन बस्नु पर्यो भने कहिलेकाहीँ 5 मिनट 10 मिनट आधी घन्टासम्म होल्ड गर्नुपर्छ। एउटा विमानस्थल छ। केपी ओलीले प्रारम्भ गर्नुभएको दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल छिटोभन्दा छिटो हामी उद्घाटनको चरणमा छौँ र नेपालमा 3वटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने चरणमा हामी पुगेका छौँ। अहिले सुरुङ मार्गमा नेपाल प्रवेश गरेको छ। केपी ओलीका पालामा सुरुङ युगमा प्रवेश गराउने काम उहाँले गर्नुभएको छ र थुप्रै सडकमा सुरुङहरू बनिरहेका छन्। मेलम्चीको पानी काठमाडौँमा ल्याउने अन्तिम चरणमा छ। रेल नेपालले खरिद गरिसकेको छ र केही समयपछि हामी चलाउँदैछौँ। अरू थुप्रै विकासका उहाँका एजेन्डाहरू अहिले देशभरि कार्यान्वयन भइरहेका छन्। मान्छेहरूलाई डर के हो भने केपी ओलीले थालेका यी कामहरू पुरा गर्यो भने अब हाम्रो भविष्य छैन, हामीलाई कसैले पत्याउँदैनन्, अब हामी नेता हुँदैनौँ, अब हाम्रो यत्तिकै जिन्दगी जान्छ भनेर आतङ्कित भएका केही तत्त्वहरूलाई पदप्रतिको हतारो छ। अहिले चाहियो, भोलि नै चाहियो, कुनै कारण छैन। के कारणले उहाँहरूलाई सत्ता चाहिने हो? एजेन्डा के हो? विकासको एजेन्डा के हो? परिवर्तनको एजेन्डा के हो? राष्ट्रियताको संरक्षण गर्ने एजेन्डा के हो? उहाँहरूलाई केही पनि हेक्का छैन। खालि कुर्सी चाहियो चाहियो भन्दा अरू केही छैन। त्यसकारण यो मुलुकलाई ध्वस्त गर्न, आफ्ना परिवारका मान्छेलाई पद बाँड्न, देशको सम्पत्ति ब्रह्मलुट गर्न र त्यसपछि आफ्ना गुटका मान्छेहरूलाई ठुल्ठुला पदमा पुर्याउनका लागि यो मुलुक दुई चारजना मान्छेको बन्धक बन्न सक्दैन। त्यसकारण ती तत्त्वहरूलाई परास्त गर्नका लागि नेपाली जनताको त्यो साँच्चीको भावना सांसद मार्फत प्रतिबिम्बित हुन्छ र यो फागुनको 23 गतेपछि हामी सांसदहरू उपस्थित भएर त्यो कलुषित भावनालाई परास्त गर्छौँ, त्यो षड्यन्त्रलाई परास्त गर्छौँ र नेपालको विकासको सपनाहरू, समृद्धिका सपनाहरू पुरा गर्नका लागि केपी शर्मा ओलीको यो सरकारलाई निरन्तरता दिने कुरामा हाम्रो जोड हुनेछ र त्यो काममा हामी अवश्य पनि सफल हुनेछौँ। तपाईहरुलाई म सुनाउन चाहन्छु, अहिले यति बेला विशाल भट्टराईलाई मुख्य सचेतक छानियो तर हामी मान्दैनौँ भनेर केही मान्छेहरूले भने अरे। आज मैले सञ्चार माध्यममा सुने, मलाई मुख्य सचेतक छानेको कुरा नमान्ने रे। जुन प्रक्रिया र विधिबाट यसभन्दा अगाडिका मुख्य सचेतक चुनिनु भएको थियो त्यही विधि र प्रक्रियाबाट म मुख्य सचेतक भएँ। आफूलाई केपी ओलीले छान्दा चाहिँ त्यो साह्रै राम्रो भयो, त्यो मानिन्छ रे। अनि त्यही संसदीय दलको नेता प्रधानमन्त्री केपी ओलीले मलाई चुन्दाखेरि चाहिँ मान्नुहुन्न रे। हाम्रो संसदीय दलको विधानको दफा 13 मा संसदीय दलको नेताले मुख्य सचेतक र सचेतक तोक्ने छन् भनेर लेखेको छ। अरू कसैलाई सोध्नु पर्दैन, उहाँले तोकिदिनु भयो।
र मुख्य सचेतकको एउटा नैतिकता के हो भने जसले आफूलाई तोको त्यसलाई सहयोग गर्ने हो, उसलाई सपोर्ट गर्ने हो। प्रधानमन्त्रीलाई खुइल्याउने मान्छे कुनै हालतमा प्रमुख सचेतक र मुख्य सचेतक हुन सक्दैन। आफूलाई तोक्ने मान्छेका विरुद्ध षड्यन्त्र गर्ने, उसलाई पदच्युत गर्ने एउटा नैतिकता पनि हुनुपर्छ नि। आफूलाई निकाल्ने मान्छे, आफूलाई नियुक्ति गर्ने मान्छेलाई निकाल्न खोज्ने पनि नैतिकता हो। त्यो अनैतिक चरित्र अवलम्बन गर्नुभन्दा अगाडि राजीनामा दिनुपर्छ। त्यस कारणले गर्दा त्यो अनैतिक बाटोमा उहाँहरू हुनुहुन्छ। अब यदा कदा कहिलेकाहीँ मान्छेहरूका बीचमा चर्चा हुने गरेको छ, अदालतले हराइदियो, अब केपी ओली नैतिकता छैन, राजीनामा दिनुपर्छ। 2/3 जनताले मत गरिदिएको प्रधानमन्त्री एउटा फैसलाका कारणले नैतिकताका आधारमा राजीनामा दिएर खुरुखुरु उहाँहरूलाई बाटो खोलिदियो हुन्थ्यो भन्ने उहाँहरूको चाहना छ। माग गर्न पाइन्छ, तर सबै मागहरू पुरा हुनुपर्छ भन्ने छैन। सर्वोच्च अदालतले संसदमा गएर तपाईहरुका विवादहरूको निरूपण गर्नुहोस् भनेर फैसला गरेपछि प्रधानमन्त्री संसदतर्फ जाँदै हुनुहुन्छ, संसदको फैसला मान्छु भनेर भन्दै हुनुहुन्छ, अनि पनि राजीनामा चाहियो। कति ठुला नैतिकताका कुराहरू गर्नुहुन्छ। उहाँहरूका नैतिकताका कुराहरू यहाँ उठाउने हो भने यो दिनभरि रातभरि लाग्छ। त्यसकारणले अनैतिकहरूको एउटा जत्थाले नैतिकताको पाठ पढाउनु पर्दैन। हामी त्यो गलत प्रवृत्ति बोकेका मान्छेहरूको कुनै नैतिकताको पाठ सुन्न चाहँदैनौँ। यो मुलुकलाई सही दिशा दिनका लागि, यो मुलुकलाई जनताको आत्मनिर्णयको अधिकारलाई सुरक्षित गर्नका लागि र हामीले चालेका विकास र समृद्धिका सपनाहरू पुरा गर्नका लागि सम्माननीय प्रधानमन्त्री र उहाँले नेतृत्व गरेको पार्टीलाई अघि बढाउनुको विकल्प छैन। यो 3 वर्षको अवधिमा हाम्रो पार्टी ठहरावको स्थितिमा रह्यो, गतिहीन भयो। केही मान्छेहरूले पार्टीलाई जकडेर राखे, तर जब प्रतिनिधि सभा भङ्ग भयो, यो 2 महिनाको अवधिमा हामीले हाम्रो पार्टीलाई प्रत्येक ओडामा र प्रत्येक घर घरमा पुर्याउन सफल भयौँ। मन मिलेका मान्छेहरूको पार्टी भनेको त्यस्तो हुन्छ, मन नमिलेका मान्छेहरूले गतिविधि गर्न दिएनन्। त्यसले गर्दा हामीले यति ठुलो भण्डाफोर गर्यौँ। देश कब्जा गर्न खोज्ने, पार्टी कब्जा गर्न खोज्ने दुराशय बोकेका मान्छेहरूलाई हामीले घर घरमा भण्डाफोर गरेका छौँ र आज जनताको व्यापक रूपमा तिनीहरूप्रतिको विरोध छ। त्यस कारणले गर्दा पनि हामी हाम्रो सरकारलाई निरन्तरता दिन चाहन्छौँ। यिनै कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। तपाईँहरू सबैलाई ढुक्कका साथ अघि बढ्न म आग्रह गर्न चाहन्छु। निर्वाचन आयोगले के गर्ला भन्ने तपाईँहरूलाई जिज्ञासा छ। निर्वाचन आयोगले यसभन्दा अगाडि नै पुसको 21 गतेका दिन एउटा फैसला दिएको छ। त्यो के हो भने महासचिवले बोलाएको बैठक, केपी ओलीले अध्यक्षता गरेको बैठक, उहाँले प्रमाणित गरेको निर्णय र उहाँको हस्ताक्षर मात्रै आधिकारिक हुन्छ, अरू हामी चिन्दैनौँ भनेर भनिसकेको छ। तर पनि उहाँहरूको जिद्दी छ, हामी आधिकारिक हौँ, बहुमत छ अरे। हाम्रो विधानको धारा 18 ले बहुमत चाहँदैन। अध्यक्षको सहमतिमा महासचिवले बोलाएको बैठक र केपी ओली प्रथम अध्यक्षले गरेको हस्ताक्षरलाई आधिकारिक मान्छ। यसभन्दा अगाडि दुईटा चुनावमा केपी ओलीले टिकट दिनुभएको छ एकल हस्ताक्षरमा। 52 स्थानमा भएको उपचुनावमा केपी ओलीको एक्लो हस्ताक्षरले सूर्य चिन्ह प्राप्त भएको छ। नारायण काजी लगायतका नेताहरू उठ्दा राष्ट्रिय सभाको चुनावको बेला 76 सालको माघ 9 गतेका दिन केपी ओलीको एकल हस्ताक्षरमा निर्वाचन आयोगले सूर्य चिन्ह दिएको छ। अब हुने चुनावमा पनि कसैलाई यो पार्टीमा बस्न मन छैन भने जानुहुन्छ, टिकट लिने इच्छा हुनेले हामी टिकट लिन्छौँ, केपी ओलीले टिकट दिनुहुन्छ, त्यो लिएर निर्वाचन आयोगमा लान्छौँ, पहिलेकै जस्तो गरी सूर्य चिन्ह दिन्छ, हामी चुनाव लड्छौँ, हामी जित्छौँ, अनि ती हार्नेहरूले पाखामा बसेर धाँधली गरे भन्छन्। योभन्दा अरू केही उपाय छैन। त्यस कारणले गर्दा तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, यो पार्टीको मूलधार हामीसँग छ। मदन भण्डारी, पुष्पलाल जस्ता नेताहरूको विरासत हामीसँग छ, संस्थापक नेताहरूको विरासत हामीसँग छ, विचारको विरासत हामीसँग छ र 9 महिने सरकारको विरासत हामीसँग छ। त्यो विरासत जोगाउने कामको नेतृत्व केपी ओलीले मात्रै गर्न सक्नुहुन्छ। यही कुरा यहाँहरूको बिचमा राख्दै अत्यन्त ठुलो उत्साहका साथ, विश्वासका साथ यो पार्टी निर्माणको महाअभियानमा सक्रिय बन्न तपाईँहरू सबैलाई हार्दिक आह्वान गर्दै आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, लाल सलाम।